नमस्कार। पहाडको अति बेस देश तनहुमा श्री कृष्ण ब्राह्मण थिया, खूब उच्च कुल आर्यवंशी हुन्, गई सत्कर्म मन दिया। विद्यामा पनि जो धुरन्धर भई शिक्षा मलाई दिया, तिनको नाति म भानुभक्त भनी हुँ, यो जानी चिन्ही लिया। नमस्कार। आदिकवि भानुभक्त आचार्यका कर्णप्रिय यी पंक्तिसँगै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा तथा अनलाइन मार्फत हामीसँग जोडिनुभएका सम्पूर्ण साहित्य प्रेमी मनहरूमा म इन्दु काफ्ले दाहालको हार्दिक नमन। आज हामीले मनाउन गइरहेको 209औं भानु जयन्ती विशेष रचना वाचन कार्यक्रममा हाम्रो निमन्त्रणालाई सहज रूपले स्वीकारेर उपस्थित हुनुभएका सम्पूर्ण अतिथिहरूमा फेरि पनि हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा म आसन ग्रहण गर्नतिर लाग्दैछु। समय परिस्थितिले गर्दा चाहँदा चाहँदै पनि व्यक्तिगत रूपमा नभइकन एकमुष्ट आसन ग्रहणका लागि आग्रह गर्दछु। यस नेपाली साहित्य समाज न्युजिल्यान्डका अध्यक्ष डाक्टर वीरेन्द्र केसीज्यूलाई कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गर्न हुन तथा उपस्थित अन्य सम्पूर्ण महानुभावहरूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन एकमुष्ट रूपमा अनुरोध गर्दछु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा सर्वप्रथम रामायणका केही हरफहरू वाचन गरिदिन हुन नेपाली साहित्य समाज न्युजिल्यान्डका उपाध्यक्ष श्री नमिता दवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। नमिताज्यू, कार्यक्रममा स्वागत छ।
म्युट छ नमिताजी हजुरको।
हार्दिक नमन इन्दु बहिनी लगायत सम्पूर्ण आदरणीय प्रियमानहरू, नेपाली साहित्य समाज न्युजिल्यान्डको आयोजनामा भइरहेको भानु जयन्ती विशेष रचना वाचन कार्यक्रममा उपस्थित सम्पूर्ण मान्यजनहरू, अग्रज व्यक्तित्वहरू, साहित्य प्रेमी मनमुटुहरू, हामीलाई नेपाली साहित्य समाज न्युजिल्यान्डको फेसबुक पेज र जुममा निहालिरहनुभएका सम्पूर्ण सम्पूर्ण साहित्यिक मनहरूमा मेरो एकमुष्ट नमन अभिवादन। भानु जयन्ती विशेष रचना वाचन कार्यक्रममा हामी छौँ। समयको पाबन्दीले गर्दाखेरि मैले सम्पूर्णमा एकमुष्ट नमन अर्पण गर्दै एक श्लोकीय रामायणबाट यो वाचन सुरु गर्छु। म छन्द असाध्यै मन पराउने मान्छे हो, तर छन्दमा जानेको मान्छे होइन। मेरो प्रयास हो जस्तो जानेको छु त्यस्तै अर्पण गरी मिलाएर सुनिदिनुहुनेछ आशा गर्दछु। एक श्लोकी रामायण जुन शार्दूल विक्रीडित छन्दमा रहेको छ। आदौ राम तपोवनादिगमनं हत्वा मेघं काञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीव सम्भाषणं बाली निग्रहणं समुद्रतरणं लङ्कापुरी दहनं पश्चात् रावण कुम्भकर्णहननं एतद्धि रामायणम्। सम्पूर्ण रामायण समेटिएको यो एक श्लोकीय श्लोकबाट सुरु गरेँ। यतिखेर म थोरै केही श्लोकहरू अयोध्या काण्डबाट जुन चाहिँ शिखरिणी छन्दमा लेखिएको छ यहाँहरूमा समर्पण गर्न चाहे। यो चाहिँ रामायण हजुरहरूले सबैले पढ्नुभएकै छ। चाहिँ राज्याभिषेकको तयारी भइरहेको बेला अचानक राम वनवास जानुपर्ने हुन्छ। त्यतिखेर चाहिँ आएर आमासँग गरेका वार्तालापबाट सुरु हुन्छ। मलाई साह्रै मन छुने पाठ हो यो रामायणको। हजुरहरूमा यही पाठ मैले समर्पण गरेँ। श्लोक यसरी सुरु हुन्छ। गयो खाने बेला मकान त मिल्यो राजवनको, भरतले राज पाया यहीँ बसे गरुन् राज्य जनको। बिदा बक्से जाओस् खुसीसित म जानेछु वनमा, म चाँडै फिर्नेछु विरह नहोस् कति मनमा। वचन सुन्दा मूर्छा परिकन उठ्या कि छँदी तहाँ, भनिने कौशल्याले अब म तिमीलाई छोड्दछु कहाँ। भनिने कौशल्याले अब म तिमीलाई छोड्दछु कहाँ। भन्या राजाले त तर म तिमीलाई रोक्दछु यहाँ, कि साथै लैजाऊ म कोन तिमी जान्छौ अब जहाँ। तिमीलाई बिदा दी म कसरी यहाँ दुःख सहुला, तिमीलाई बिदा दी म कसरी यहाँ दुःख सहुला। बरु प्राणै त्यागी यमपुरीमा जाइरहला। विलाप कौशल्याको यति सुनि दयाले भरिगयो, तहाँ लक्ष्मणको मन तब अरू परदेश हुन गयो। नजर रामज्यूमा अरूसित उठ्याको रिस बढाई, गरे बिन्ती राम थै अब भरत थै गर्दछु लडाइँ। हजुरका राजझर्ना जति जति त छन् मार्छु सबलाई, तितै बाँच्छु पहिले भनिकन भन्या क्या छ अरूलाई। चढ्या जाओस् गाडी सकल रिपुको नाशमा गरोला, यसै कामले मैका सकल मनको शोकहरूलाई। सुन्या लक्ष्मणजीका यी वचन जस्तै राम खुसी भया, बुझाया विस्तारले पनि तही ठुलो लेखन गया। सुन्यौ भाइ संसारमा शरीर अति कच्चा छ जनको, शरीर कच्चा जानी नगर तिमी रिस कति मनको। सबै भोग चञ्चल छन् बिजुली सरी एकछिन नरहने, विचार यस्तो राखी सहु तिमी बडो हुन्छ सहने। विचार यस्तो राखी सहु तिमी बडो हुन्छ सहने। धन्यवाद। मैले मेरो प्रयास गरेँ, कति ठाउँमा बिगारेँ, मलाई माफ पनि गर्नुहोला। र यो अवसरको लागि अत्यन्तै आभारी छु। कार्यक्रम भव्य सभ्य सफल होस् प्रस्तोता बहिनीलाई र हामी सबैलाई शुभकामना।
र नेपाली साहित्य समाज न्युजिल्यान्डको फेसबुक पेजमा हामीलाई निहालिरहनुभएका सम्पूर्ण आदरणीय प्रिय साहित्यिक मनहरू हामीसँगै रहिदिनुहोला। यो अनुरोधसँगै यतिखेर भने ओझेल पर्न चाहे। धन्यवाद, नमस्कार।
धन्यवाद नमिताज्यू, साह्रै मिठो अनि कति बेला सुरु भयो र कति बेला सकियो चालै पाइएन, अझै सुनिरहन पाए हुन्थ्यो जस्तै महसुस भयो। त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई। साह्रै मिठो बोली हजुरको अनि साह्रै राम्रो वाचन, धन्यवाद।
Thank you.
अब यसपछि भानुभक्त आचार्यको छोटो जीवनी राखिदिनु हुन न्युजिल्यान्ड नेपाल सोसाइटीका अध्यक्ष श्री डाक्टर सन्तोष भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार सबैजनालाई। यहाँले जीवनी भन्नुभयो, वास्तवमा मैले यहाँहरूसँग भन्नुपर्छ म त्यस्तो खासै गरेर अब भानुभक्तको व्यक्तित्व अथवा कृतित्वमाथि कमेन्ट गर्न सक्ने लेभलको त्यस्तो व्यक्ति होइन वास्तवमा, होइन। तर पनि अब हाम्रो वीरेन्द्रजीले रिक्वेस्ट गर्नुभयो कार्यक्रममा सहभागी हौँ, वाचनहरू सुनौँ र केही कुराहरू भन्ने भन्दा भनेपछि ल ठिकै छ भन्ने हिसाबमा मैले हुन्छ भनेको। यसमा के लाग्छ भन्नुहुन्छ भने अब भानुभक्त एउटा हाम्रो आदि कवि र एकदमै विराट कवि व्यक्तित्व भएको हिसाबमा भानुभक्तलाई हामी प्रत्येकले फरक फरक ढङ्गले बुझेका नि हुन सक्छौँ। हाम्रो आफ्नै आफ्नै खालका भानुभक्त अलग अलग केही फरक फरक रूपमा पनि हुन सक्छन्। अनि त्यो हिसाबले चाहिँ कमसेकम मैले भानुभक्तलाई कसरी बुझेको छु भन्ने कुरा चाहिँ भन्यो भने पनि त्यसको पनि एउटा केही मिनिङ हुन्छ भन्ने अर्थमा ठिकै छ भन्ने हो। अब भानुभक्त तपाईँ हामी सबैले अब जब हामी नेपाली गरेपछि सानो कक्षादेखिबाटै आदिकवि भनेर सबभन्दा पहिला चाहिँ चिनियो र नेपालको सबैभन्दा पहिलो कवि भन्ने अर्थमा। र अनि पछि अब अलिकति बुझ्दै पढ्दै जाँदाखेरि अनि कतिपय ठाउँहरूमा त्यस देखियो, पछि कतिपय कथा उपकथाहरू भानुभक्तसँग जोडिएका अरू कतिपय कथाहरू हेर्दाखेरि कहिलेकाहीँ ती कति सही हुन् कि होइनन् कि भन्ने खालका कुराहरू तर्क वितर्कहरू पनि आफ्नो ठाउँमा हुने भए। तर ती सबैसित जस्तै अब व्यक्तिगत रूपमा जस्तै मैले बुझ्दा हेर्दाखेरि के भयो भने शाश्वत कुरा भनेको भानुभक्त अब बिस्तारै भानुभक्त बितेकै पनि 100 वर्ष हुन लागिसक्यो भनेपछि आजको कुरा होइन, होइन। त्यो बेलाको जमानामा अब अहिले भर्खर चाहिँ हाम्रो नमिता बहिनीले त्यो त्यति सुन्दर त्यो रामायण पढेर सुनाउनु भयो। वास्तवमा अब त्यतिखेरको हाम्रो धर्मभीरु समाज अरू त्यति साहित्यका अरू रचनै हुन्थ्यो भने पनि सायद त्यो लेभलको प्रभाव पार्न सक्ने थिएन होला, होइन। अनि त्यो हिसाबले रामायण त्यतिखेरको अब सबैभन्दा ठुलो हाम्रो हिन्दू धर्म, हाम्रो म्याक्सिमम् हिन्दू भएको देशमा र हिन्दूहरूको निकै ठुलो धार्मिक ग्रन्थ मानिएको रामायणलाई संस्कृतमा मात्रै उपलब्ध भएको रामायण जुन चाहिँ त्यतिखेरका एकदमै अब एलिट भन्नु पर्यो, केही उपल्लो तहका ब्राह्मण अथवा पण्डितहरूले मात्रै पढ्न सक्ने र बुझ्न सक्ने खालको ग्रन्थलाई एकदमै सबैले पढ्न पनि सक्ने, बुझ्न सक्ने, अनि पढ्न नसकेकाले नै अरूले पढेको सुनेर पनि दुई चारवटा श्लोक सम्झेर भट्ट्याउँदै भन्दै हिँड्न मिल्ने स्थितिमा चाहिँ जुन भानुभक्तले चाहिँ रामायण लेखेपछि भयो, त्यसले निश्चित रूपमा नेपाली भाषालाई फैलाउन, त्यसको साहित्यलाई चाहिँ जनजिब्रोमा हरेक खालका पढेका नपढेका त्यो बेलाका विद्वानै हुनु परेन, पण्डित नै हुनु परेन, त्यो सबै मान्छेहरूलाई चाहिँ भाषा चाहिँ झुन्ड्याइदिएको कुरा चाहिँ एकदमै शाश्वत सत्य हो जस्तो लाग्छ। र त्यसले गर्दाखेरि चाहिँ भानुभक्त निश्चितै रूपमा हाम्रो नेपाली भाषालाई ठुलो योगदान पुर्याएर त्यसलाई आदिकवि त्यसै भनिएको होइन भन्ने कुरा लाग्छ र त्यो एकदमै जस्टिफाएबल हो भन्ने लाग्छ कि मलाई। अब त्यसपछि चाहिँ तपाईँ हामीले पछि हुन्छ, अनि अब म पोखरातिरको मान्छे काठमाडौँतिर आउँदा तपाईँ घाँसी कुवा भन्नुहुन्छ, घाँसीका प्रसङ्गहरू, अब कतिपय कुराहरू यसो हेऱ्यो भने अब ती कुराहरू कतिले पछि कथा उपकथा जोडियो होलान्, होइन। त्यो जमानामा घाँस बेच्ने भन्ने कुरा चाहिँ हुन्थ्यो कि हुँदैन थियो, त्यो बेला पछिसम्म पनि कतिपय कुराहरू अहिलेसम्म हामीले थाहा पाउने बेलासम्म पनि गाउँघरतिर कतिपय कुराहरू बेच्ने चलन थिएन, घाँसै बेच्ने व्यवसाय थियो कि थिएन होला, होइन, त आफ्नो ठाउँमा हुनसक्छ। अब ती घाँसी रियल मान्छे थिए थिएनन् अथवा घाँसै बेचेर कुवा खनाएका थिए कि थिएनन्, त्यो आफ्नो ठाउँमा छ। त्यसले खासै केही फरक पार्छ जस्तो लाग्दैन कि। तर त्यसको मेन आशय भनेको चाहिँ सामान्य मान्छेले पनि कुनै योगदान गरेको छ भने मैले अब यसो झन् पढालेखा मान्छे मैले के गर्न सक्छु भन्ने हिसाबले भानुभक्तलाई चाहिँ त्यसले एउटा इन्स्टिङ्क्ट गर्यो र उहाँले चाहिँ अब नेपाली भाषाको सेवामा लाग्ने गरेर त्यो लेभलको हुनुभयो भन्ने अर्थमा त्यसलाई लिन सकिन्छ जस्तो लाग्छ होइन। कतिपय ठाउँमा अहिले मान्छेहरूले कुरा गर्दाखेरि बौद्ध शिक्षाको कुरा आउँछ, यस्तो लेख्ने मान्छेलाई नि कसरी आदिकवि भनेको होला भनेर आलोचना गर्ने स्वरहरू पनि कता कति सुनिन्छन् होइन। यसमा के लाग्छ भने एउटा त कुनै पनि व्यक्ति अथवा घटनाक्रमलाई जुन बेलाको हो त्यो बेलाका सामाजिक मान मर्यादा र स्ट्यान्डर्डहरूकै आधारमा मूल्याङ्कन गर्नुपर्छ जस्तो लाग्छ। 100 वर्ष अगाडिको कुरालाई आज समाजमा के स्तरका कुन स्ट्यान्डर्डहरू छन् त्यसको आधारमा तौल्यो भने त्यसमा पनि अन्याय हुन्छ होइन। त्यसमाथि दृष्टिकोण पनि एउटा हो जस्तो लाग्छ कि त्यो हो। बौद्ध शिक्षा चाहिँ अब अहिले हामीले चाहिँ त्यो एक्सेप्ट गर्दैनौँ, त्यो खालको चाहिँ त्यो उपयुक्त होइन भन्ने हुन्छ अहिलेको समाजमा, त्यसमा कुनै डाउट छैन। तर पनि अब अर्को हिसाबले हेऱ्यो भने रामायणलाई नेपाली भाषामा लेख्ने भनेको आफैमा ठुलो क्रान्तिकारी काम पनि थियो क्या। एकातिर मान्छेहरूले चाहिँ अब भन्दाखेरि बौद्ध शिक्षा लेखेको अलिकति त्यो त्यस्तो त्यो चाहिँ समय सुहाउँदो अहिलेको हिसाबले भएन, प्रतिगामी भन्नु नै सकियो अहिलेको शब्द प्रयोग गऱ्यो भने होइन, काम त्यो किताब कृतिलाई। तर रामायण चाहिँ संस्कृतको रामायणलाई नेपालीमा लेखेर त्यतिखेर धर्मशास्त्रहरू चाहिँ तल्लो जातिले सुन्न हुन्न, यहाँ हुन्न, त्यहाँ हुन्न भनेर गर्ने बेलाको बेलामा त्यो आफैमा एउटा रिभोल्युसनरी काम थियो। भनेपछि अब त्यसो भएर भानुभक्तलाई त्यो सानो अथवा छोटो हिसाबले मूल्याङ्कन गर्न हुन्छ जस्तो लाग्दैन मलाई। र मैले मेरो बुझाइमा चाहिँ त्यतिखेरका स्ट्यान्डर्ड अनुसार चाहिँ त्यो अहिलेको हिसाबले एकदम मूल्याङ्कन गर्नु भएन। अर्को त्यो गरेको उनकै काम पनि त्यो आफैमा त्यति ठुलो क्रान्तिकारी काम पनि एकातिर थियो होइन। अब कतिपय कुराहरू चाहिँ जस्तै अब के पनि लाग्छ भने अब कति कता कति सत्य हुनु होइनन्। अब कतिपय कुराहरू जस्तै बालखिन्न समले भक्त भानुभक्त लेखे अनि त्यसमा चाहिँ भानुभक्तको एक खालको कथावस्तुहरू त्यहाँ छ होइन। अनि त्यसमा चाहिँ म सम्झिन्छु त्यो गजाधर सोतीको प्रसङ्ग अनि उहाँको श्रीमतीले विरोध गरेको प्रसङ्ग आदि इत्यादि कुराहरू। अब त्यो चाहिँ भानुभक्त त्यो चाहिँ बालखिन्न समको आफ्नो रचना हो जस्तो लाग्छ होइन। अब त्यो कतिपय कुराहरू साँचा हुन पनि सक्छन् अथवा नहुन पनि सक्छन्। ती कुराहरूमा अब त्यो हुन सक्छ। यसो सामान्य विचार गऱ्यो भने अब बौद्ध शिक्षाकै को बारेमा उहाँले विरोध गरेको, गजाधर सोतीको श्रीमतीले विरोध गरेको भन्ने प्रसङ्ग भक्त भानुभक्तमा आउँछ। अब त्यो बेलाको त्यो गाउँमा लमजुङको तनहुँको गाउँको महिला त्यति गरेर त विरोध गर्ने क्षमताको हुनुहुन्थ्यो हुनुहुन्थेन। अथवा त्यो चाहिँ बालखिन्न समको आफ्नो चाहिँ एउटा साहित्यिक चाहिँ स्वतन्त्रताले रचना गरेका कुरा हुन नि सक्छ होइन। त्यसो हुँदाखेरि मलाई समग्रमा के धेरै अरू केही होइन कि मान्छेहरूले कहिलेकाहीँ त्यस्तो खालको एङ्गलमा थोरै आलोचना पनि गरेको नि कता कति सुनिन्छ, तर त्यो चाहिँ कुनै महत्त्वको कुरा हो जस्तो लाग्दैन। नेपाली भाषालाई अगाडि बढाउने र नेपाली भाषालाई एकदम जनजिब्रोको भाषा बनाउने, नत्र हिजोसम्म पनि के थियो भने हामीले यसो इतिहास हेऱ्यौँ भने हाम्रा शाह अथवा राणाहरूका दरबारहरूमा पनि नेपाली भाषा चाहिँ अलिकति लो ग्रेडको भाषा मानिन्थ्यो है। मैथिलीका नाटकहरू, फारसी, उर्दूका उहाँहरूले चाहिँ प्रश्रय पाउँथे। नेपाली भाषा चाहिँ उता जुम्लातिर आयो, त्यो पहाडिया अब हेला भएको भाषा थियो वास्तवमा। मान्छेहरूले त्यसलाई मेन स्ट्रिम गराउने चाहिँ वास्तवमा त्यो असाध्यै पपुलर हुने धर्मशास्त्र नै त्यो रामायण जस्तो धर्मशास्त्र भानुभक्तले गरेकै कारणले त्यो बिस्तारै जनजिब्रोमा आयो। अनि पछि चाहिँ त्यसले चाहिँ अब हाम्रो पछि आएर राष्ट्रिय भाषा नै हुने खालको हैसियत कायम गर्यो। अब अनि त्यसले चाहिँ बिस्तारै अब त्यति पपुलर भयो। अनि अब त्यो नेपाल, अब अहिले हाम्रो नेपाल तथा मेची महाकाली बिचको नेपाल मात्रै नभएर त्योभन्दा बाहिर यता इन्डियातिर होइन, सिक्किमसम्म, अब दार्जिलिङतिर पछि यसो घुम्न जाँदाखेरि त्यति मजाको ठुलो भानुभक्तको रामायण बोकेको शालिग त मैले अन्त देखेकै थिइनँ। त्यहाँ हेरेपछि वा हो यस्तो पो हो भनेर खालको लाग्ने खालको मान्छेहरूलाई सायद झन् त्यो अब टाढा भएपछि झन् बढी माया लाग्छ क्या। यहाँहरूले पनि यहाँ बसेर यो जुन खालको कार्यक्रम गर्नुभएको छ यो वास्तवमा नेपालमै भए बरु गरिन्थ्यो कि गरिन्थेन, त्यस्तै होला दार्जिलिङ सिक्किमतिर गयो भने अझ भानुभक्तको महत्त्व पनि, भाषाको महत्त्व अझ बढी भयो जस्तो पनि देखेँ क्या मैले। त्यो हिसाबले अब मैले धेरै वास्तवमा मैले यहाँहरूलाई पहिला पनि बताएँ, म त्यस्तो भानुभक्तको एकदमै व्यक्तित्वकै बारेमा अथवा कृतित्वको बारेमा कमेन्ट गर्ने हैसियत राख्ने खालको मान्छे होइन। मेरो सामान्य बुझाइमा आफूले अलिअलि भानुभक्तका हिजो पहिला कुनै बेलामा जीवनी पढेका आधारमा र प्रसङ्गमा मलाई लागेको त्यो हिसाब कुराले चाहिँ भानुभक्तलाई हामीले आजको दिनमा सम्झिँदाखेरि नेपाली भाषा यदि जस्तै भानुभक्तले त्यस्तो खालको लेखेर पपुलर नबनाएको भए सम्भवतः त्यो भाषा अस्तित्वमै नहुन पनि सक्थ्यो कि, किनभने पछिल्लो समयसम्म दरबारमा चाहिँ दरबार अथवा पावरफुल मान्छेहरूले नेपाली भाषालाई अलि दोस्रो दर्जाकै मान्ने, राणाहरूको पछिल्लो बेलासम्म नि अलि मैथिलीको नाटकहरू यताउतिले बढी महत्त्व पाएको देखिन्छ कि। त्यो हिसाबमा यसले चाहिँ इन्ट्री पाएको र अब अहिले भाषाको यो लेभलमा जानमा चाहिँ अब भानुभक्तको निश्चित रूपमा निकै ठुलो योगदान छ। त्यसकारण चाहिँ कुनै निर्विकल्प रूपमा आदिकवि भन्ने कुरामा केही उ छ जस्तो लाग्दैन र हामी सबैले अब आजको दिनमा यही सम्झौँ उहाँलाई र त्यसमा चाहिँ हामी कृतज्ञ हौँ भन्छु। धन्यवाद, नमस्कार यहाँहरू सबैलाई।
धन्यवाद डाक्टर सन्तोष भण्डारीज्यू, आफूले जाने बुझेका सोच अनि ज्ञान गुणका कुरा हामीसँग बाँड्नु भएकोमा। हजुरले भने जस्तै भानुभक्त आचार्य सधैँ हामीले जानेको आदिकवि हुनुहुन्छ, उहाँ रहिरहनुहुनेछ। उहाँले भाषाप्रति गर्नुभएको क्रान्ति भनौँ, त्यसलाई हामीले सधैँ मान्नुपर्छ। र यो सँगसँगै अब यहाँ कार्यक्रमलाई अगाडि बढाउन एनआरएनए न्युजिल्यान्डका कोषाध्यक्ष श्री लक्ष्मण भट्टराईज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा स्वागत छ श्री लक्ष्मण भट्टराईज्यू। उहाँ हुनुहुन्छ हामीसँग।
लक्ष्मण सर चाहिँ हुनुहुन्न जस्तो छ, हुनुहुन्न जस्तो छ।
त्यसो गर्दा कार्यक्रमलाई अगाडि नै बढाउँदा ठिक होला, रचना वाचनतिरै लाग्दा कसो होला त दाइ कि?
हवस्, ठिक छ, हवस्।
सायद उहाँ केही काममा अल्मलिनु भएको जस्तो छ, जब आउनुहुनेछ तब त्यतिखेर फेरि उहाँसँग सम्पर्क हुने नै छ। त्यसपछि हाम्रा भरतपुर महानगर प्रज्ञा प्रतिष्ठानका उपकुलपतिज्यू श्री इन्द्रप्रसाद रेग्मीजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु उहाँको रचना वाचनको लागि।
हजुर, धन्यवाद। न्युजिल्यान्ड साहित्य समाजले चाहिँ जुन हामीलाई पनि निमन्त्रणा गरेर अघिल्लो पटक पनि हामीलाई गरेको थियो, हामी दुईजना आउने भनेका थियौँ तर सकेनौँ, अहिले एकजना मात्रै आउनुभयो र आज चाहिँ हामी दुवैजना छौँ यहाँ र हामीलाई यसमा सामेल गराउनु भएकोमा सर्वप्रथम म यहाँहरू सबैलाई नमन गर्छु। र टाइमको पनि लिमिटेसन छ, म धेरै लामो कुरा नगरिकन एउटा छोटो भानुभक्तलाई एउटा सल्लाह, कवि भानुभक्तलाई एउटा सल्लाह भनेर आजभन्दा 12-13 वर्ष अगाडि लेखेको दुई तिनवटा टुक्राहरू मात्रै म अहिले सुनाउन चाहन्छु। कवि भानुलाई एउटा सल्लाह। बुहारी मात्र होइन भानु, छोरा पनि छाडा भए। वधु शिक्षालाई मैले इङ्गित गरे हो। बुहारी मात्र होइन भानु, छोरा पनि छाडा भए, वधु शिक्षा मात्रै होइन वर शिक्षा लेखी गाए। वधु शिक्षा मात्र होइन वर शिक्षा लेखी गाए। भोलि भोलि भन्नेहरू देशैभरि कति कति, भोलि भोलि भन्नेहरू देशैभरि कति कति, त्यसै किन बिग्रन्थ्यो र डिठा बिचारीको मती, त्यसै किन बिग्रन्थ्यो र डिठा बिचारीको मती। उणुसर मच्छरले जेलैभित्र तिमीलाई चुसे, उणुसर मच्छरले जेलैभित्र तिमीलाई चुसे, हामीलाई त चुस्न भनी झुलभित्र पनि घुसे, हामीलाई त चुस्न भनी झुलभित्र पनि घुसे। लङ्का मास्ने हनुमानले स्याबासित लुटिहाले, लङ्का मास्ने हनुमानले स्याबासित लुटिहाले, अहिले भने ढेँडुहरू तकमा टाँस्न जुटिहाले, अहिले भने ढेँडुहरू तकमा टाँस्न जुटिहाले। रामको खराउ पूजा गरी शासन किन गर्छन् अब, रामको खराउ पूजा गरी शासन किन गर्छन् अब, तिनका शाखा सन्तान त सिङ्गापुर पो भाग्छन् सब, तिनका शाखा सन्तान त सिङ्गापुर पो भाग्छन् सब। सन्तोषम परमम सुखम यस्तो पाठ पढाएर, सन्तोषम परमम सुखम यस्तो पाठ पढाएर, विद्यादान गर्ने किन सित्तै घोक्रो सुकाएर, विद्यादान गर्ने किन सित्तै घोक्रो सुकाएर। त्यसैले त भन्छु भानु, त्यसैले त भन्छु भानु जुग अनुसार चल्नुपर्छ, त्यसैले त भन्छु भानु जुग अनुसार चल्नुपर्छ, जस्तो मौसम आउँछ उस्तै छेपारे रङ फेर्नुपर्छ, जस्तो मौसम आउँछ उस्तै छेपारे रङ फेर्नुपर्छ। धन्यवाद।
यति नै हो। फेरि टाइम रह्यो भने अर्को एक टुक्रा पछि सुनाउँला। मैले सकेँ। नमिता म्याडम।
गजबको चाहिँ भानुलाई चाहिँ सजेस्ट गरिएको यो कविता साह्रै मिठो दाजु।
इन्दु बहिनी म्युट छ हजुरको।
त्यहाँबाट अनम्युट गरिदिउँ न, यो के भयो हो?
इन्दु बहिनी हजुरको म्युट छ।
नमस्ते। नमस्ते, सुन्यो अहिले? सुनिएको छैन?
अन्जन बहिनी हजुरको सुनिएको छ। हाम्रो कार्यक्रम चाहिँ इन्दु बहिनीले सञ्चालन गरिराख्नु भएको छ, उहाँको म्युट छ किन हो?
ए ओके, होस्।
यसलाई यसो गरौँ है। इन्द्र सर हजुरलाई धेरै धेरै धन्यवाद। साह्रै मिठो नमिताजीले भनिहाल्नुभयो, साह्रै मिठो रचना सुनाएर जानुभयो। यसपछि हाम्रो विष्णु पोखरेल विष्णु दाईको थियो, विष्णु दाई हुनुहुन्न। हाम्रो इन्दु बहिनी, ल ठिक छ। इन्दु बहिनी टेक्निकल्ली केही त्यो सुधार हुँदै गर्ला उहाँले त्यति बेला इन्दु बहिनी ए ल आउनुभयो,
हजुर सरी, मैले अलिकति माफी चाहेँ, मेरो अलिकति प्राविधिक गडबडीको कारणले मैले अलिकति जोडिन सकिनँ, त्यसको लागि क्षमा चाहन्छु।
ठिक छ।
हाम्रो श्री इन्द्रप्रसाद रेग्मीज्यूको कविता साह्रै मिठो लाग्यो। समयअनुसार परिवर्तन सबैले हुनुपर्छ, त्यस्तै बुझेँ मैले चाहिँ। अब कार्यक्रमलाई अगाडि बढाउन क्यान्टरबरी नेपाली सोसाइटीका संस्थापक अध्यक्ष श्री विष्णु पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु
विष्णु दाई पनि अहिलेसम्म जोडिनु भएको छैन इन्दु बहिनी।
है। त्यसो भए ढिला नगरिकन अर्को रचना वाचन गर्नको लागि बोलाउन चाहन्छु नेपाली साहित्य समाज न्युजिल्यान्डका अध्यक्ष स्रष्टा श्री अन्जान मुनाज्यू, कार्यक्रममा स्वागत छ।
नमस्ते सबैजनालाई। अलि अलि ढिलो भयो, आफ्नो आफ्नै व्यस्तता भन्नुपर्छ यसलाई। कार्यक्रममा स्थान दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि यस भानु विशेष कार्यक्रममा मलाई पनि सम्झिनु भएकोमा डाक्टर साहबलाई धेरै धेरै धन्यवाद छ। वीरेन्द्र केसीज्यू सम्झेर मलाई माया गरेर जे होस् आउनुपर्छ है भनिदिइराख्नुहुन्छ, म यसैमा दङ्ग पर्छु कहिलेकाहीँ। अब जे होस् मलाई कविता वाचन गर्ने अनुमति माग्दछु। एउटा कविता चाहिँ म अलिक डिस्टर्ब आए जस्तो छ है। केसी सामदाई, उहाँ एडिलेड अस्ट्रेलियामा बस्नुहुन्छ। उहाँको कविताको जे होस् म 4 लाइनदेखि सुरु गर्न चाहन्छु। मलाई एकदमै मन परेको कविता पनि हो। उहाँ एकदम मिठा मिठा साहित्य सृजनाहरू गर्नुहुन्छ। अनि उहाँले एउटा कविता चाहिँ उहाँको पिताजीको स्वर्गारोहण भएको बेलामा लेख्नु भएको थियो। यो अलिकति कोभिडसँग पनि रिलेटेड भएको भएर मलाई एकदमै मन परेको कविता हो। म 4 लाइन वाचन गर्छु, त्यसपछि म मेरो आफ्नो कवितामा जान्छु है त। यसलाई मैले शार्दूल विक्रीडित छन्दमा गाउने कोसिस गरेकी छु। हाहाकार ठुलो भयो जगतमा, बाबा कहाँ छौ कहाँ, हिँड्नै हुन्न भुलेर बस्छ दुनियाँ आफ्नै कुटियामा। यो भाइरसदेखि बाँच्न अहिले गाह्रो छ कहीँ पनि, चिच्याइकन खोजी गर्छु अहिले बाबा कहाँ छौ भनी। कैयौँका घर आँगनीहरू यहाँ रित्तै भए शोकले, खाली भो घर कौसियाट खटिया लाग्यो सबै रोगले। यही बेला दुःखले रुँदै धुरु धुरु डाक्दैछ घरले पनि, झर्दै आँसु वियोगका तरतरी बाबा कहाँ छौ भनी। शून्यै भो घरका वरिपरि सबै पौवा थालीहरू, रुँदैछन् दुःखले ती फुल कलिला सन्तान तिम्राहरू।
फर्की आऊ छिटो खुला छ घरको ढोका र खिड्की पनि, खोज्दै थाकिसक्यो शरीर अहिले बाबा कहाँ छौ भनी। तिम्रै खातिर ती अटाली खटिया कौसेल ढोकामा, हेर्दै मार्ग सधैँ बाज दुःखले रोहिरहेछौ यहाँ। यस्तो सङ्कट कालमा धुरु धुरु रुँदै कता छौ अनि, बाटो हेरी यहाँ रुँदैछु दुःखले बाबा कहाँ छौ भनी। म अलिकति मात्रै वाचन गर्न चाहन्छु, यो लामो छ यो कविता, म आफ्नो कवितातिर जान चाहन्छु। फेरि पनि यस कविताका सर्जक हुनुहुन्छ केसी भण्डारी, उहाँ केसी सान्दाई, उहाँले आफ्नो नाम लेख्न रुचाउनुहुन्छ, उहाँ एडिलेड अस्ट्रेलियामा हुनुहुन्छ। म मेरो आफ्नो कविता सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक छ नजन्मिएकी छोरी। अलिक नारीबद्ध कविता कहिलेकाहीँ लेख्न मन लाग्छ मलाई, यसै सन्दर्भमा मेरो एउटा कविता। मिस्टर नटले एकदमै गड्याङगुडुङ गरेको छ, यो बाहिरको प्रकृतिलाई हामीले केही रोक्न सक्दैनौँ, यसलाई माफ गरिदिनु होला। मेरो कविताको शीर्षक छ नजन्मिएकी छोरी। मेरी प्रिय छोरी, तिम्रो बाबासँग मैले जिद्दी गरेकी थिएँ। मेरी प्रिय छोरी, तिम्रो बाबासँग मैले जिद्दी गरेकी थिएँ, तिमीलाई गर्भधारण गर्नु अगाडि नै मलाई त जसरी भए पनि छोरी जन्माउनु छ। तिम्रो बाबाले भन्दै हुनुहुन्थ्यो, होइन छोरै जन्माउनु पर्छ, छोरो जन्मिए त वंश धान्छ, घरमा दाजुभाइका पनि सबै छोरा छोरी बराबरी छन्, तर पनि अङ्कमा छोरै बढी छन्। मलाई यही आपत्ति थियो तिम्रो बाबासँग र मैले फेरि भने। अनि हाम्रो चाहिँ छोरी हुँदा के नै हुन्छ त, छोरीहरूका माझमा अर्की एउटी छोरीको अध्याय थपिन्छ। मैले यसै भनिदिएँ, त्यसैले मलाई फेरि पनि छोरी जन्माउनु छ। मलाई त तिमीलाई जन्माउनु नै थियो, मलाई त एक विशेष छोरी जन्माउनु थियो, किनकि मलाई थाहा थियो तिमी भोलि संसारकी विशेष छोरी हुनेछौ अनि संसारले भन्नेछ तिमी त मैले मात्रै नजन्माएकी छोरी हौ, तिमी त यस धरतीकी छोरी हौ, तिमी त यस संसारकै छोरी हौ। हे छोरी, तिम्रो हरेक पालन पोषणमा म तैनात रहनेछु। तिम्रो ख्याल मैले जति अरू कसैले पनि गर्ने छैन। तिम्रो नर्सिङ केयर म आफै निर्धक्क भएर गर्नेछु, किनकि म तिम्री आमा हुँ, किनकि म आफैमा एक नर्स हुँ। मलाई तिमीलाई पेटमा बोकेको दिनदेखि नै तिम्रो ख्याल गर्नु छ। मेरो पेटभित्र तिमीले चलाएका हात खुट्टाहरूले मलाई भन्दै थिए, तिमी एक असल एथलेटिक्स हुनेछौ छोरी। तिमीले निकालेका आवाजहरूले मलाई भन्दै थिए, तिम्रो बोलीमा सरस्वतीको वास हुनेछ, तिमी कोइलीले झैँ मिठो बोल्नेछौ अनि उस्तै मधुर सुमधुर स्वरमा गाउने पनि छौ। तिम्रो साहस र शक्तिले मलाई भन्दै थिए, पापी र राक्षसहरूको विनाश गर्न म दुर्गा माता, तिमी दुर्गा माता भएर अवश्य आउनेछौ। मेरी प्रिय छोरी, तिमीलाई आफ्ना पाखुरामा विश्वास राख्न, तिमीलाई बोलीमा सत्यता राख्न, मनमा माया र प्रेम उजागर गर्न, सबैको हितमा काम गर्न, एक शिष्ट छोरी, कर्तव्यनिष्ठ बुहारी र आमा बन्न, आमा बाबा हजुरबुवा र अरू सबैलाई सधैँ सधैँ माया गरिराख्न, छोरी बुहारी पनि छोरी सरह बन्न सक्छन् भनेर एउटा उदाहरण दिन मलाई जसरी भए पनि तिमीलाई छोरी जन्माउनु छ। तिमी हुर्किँदै गर्दाखेरि अर्जुनले जस्तो अन्यायको विरुद्धमा लड्न कृष्ण बनेर तिम्रो सारथी म आफै हुनेछु मेरी छोरी। अनि एक दिन देशले तिमीलाई चिन्नेछ, मान्छेहरूले तिमीलाई चिन्नेछन्, सारा विश्वले तिमीलाई चिन्नेछ, मैले जन्माएकी छोरीलाई चिन्नेछ, छोरी मध्येमा पनि एक असल छोरीलाई चिन्नेछ, ममताकी प्रतीक र मायाकी खानी भनेर चिन्नेछ, मायाकी खानी बन्न सक्छिन् भनेर तिमीलाई सारा विश्व ब्रह्माण्डले चिन्नेछ। तिमीलाई मैले मात्रै नजन्माएकी छोरी, तर तिमी एक संसारकी छोरी, तिमी यस महान धरतीकी छोरी भनेर चिन्नेछ। त्यसैले मलाई जसरी भए पनि तिमीलाई छोरी जन्माउनु छ। धन्यवाद।
मिठो मिठो बहिनी, संसारकै महान।
धन्यवाद। साह्रै अघिल्लो त्यसै गरी पछिल्लो दुइटै रचना अति नै राम्रो लागेको छ, अति नै सुन्दर। धन्यवाद मुनाज्यू यति मिठो कविताको लागि।
हस्, आभार।
अब कार्यक्रममा पनि हामी अलिकति ढिला भएको हुनाले अब अर्को रचनातिर म लागिहालेँ।
इन्दु म्याम, मेरो एउटा सानो रिक्वेस्ट छ है।
हजुर
हाम्रो चाहिँ उषा म्यामको चाहिँ त्यो साहित्यिक नाम निकनेम हो, अर्को कुन नामले पनि छ, याद गरिदिनु होला है।
हजुर
मैले चाहिँ अघि विष्णु के भनेर हामीले उहाँलाई रेकन गरेनौँ कि जस्तो मलाई फिल भएको छ, हेर्नु होला।
हजुर, त्यही त अब उहाँकै पालो आइरहेको छ यति बेला। कवि तथा गजलकार श्री विष्णुदेवी तिवारी अथवा उषा तिवारी ज्यू हाम्रो साथमा सँगै हुनुहुन्छ र कार्यक्रममा स्वागत गर्न चाहे मैले। कार्यक्रममा स्वागत छ हजुरलाई।
हजुर धन्यवाद। उषा तिवारी भने पनि म खुसी नै हुन्छु।
हजुर,
सबैले उषा नै भनेर बोलाउनुहुन्छ। उषा खास भन्यो भने निकनेम राखेको, तर मेरो जन्मको न्वारानकै नाम उषा पनि हो।
ए
न्वारान हो, पछि विष्णु भनेर एकाडेमिक सबैमा विष्णु नै भयो। अनि त्यस पछाडि उषा छोड्न मन नलागेर मैले निकनेम भनेर राखेको। मलाई एकदम प्यारो छ, उषा भनिदिनु भयो भने हुन्छ।
हजुर हजुर, धन्यवाद।
धेरै धेरै धन्यवाद। न्युजिल्यान्ड साहित्य, नेपाली साहित्य न्युजिल्यान्डले मलाई सम्झेर पटक पटक यसरी बोलाउनु भएको छ। धेरै खुसी छु। तपाईँहरू सामु आज भानुभक्तको स्पेसल, भानुभक्त स्पेसल कार्यक्रम भएकोले भानुभक्तप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दै भानुभक्त रामायणको बालकाण्डबाट चाहिँ मैले अलिकति दुई चार श्लोकहरू कविता सुनाउँछु। यसमा श्लोकहरू बालकाण्डमा धेरै श्लोकहरू छन्, सबै सुनाउन त भ्याइँदैन, मैले चार पाँचवटा श्लोकहरू चाहिँ सुनाउँछु। कति लामो रहेछ। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, ब्रह्मा त्यही थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भया थियो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्या यो जसै। हे ब्रह्मा जति हुन् सुबास सबै, सुनिरहेछु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा, प्राणी दुराचार भई, गर्ने छन् सब पाप अनेक तरहका, निचका मतीमा गई। साँचो बात गरेन कोही अरूकै, गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन्त परस्त्रीमा रत हुनन्, कोही त हिंसामा, देहैलाई त आत्मा जानिरहनन्, नास्तिक पशु झैँ तहाँ। कामका चाकर झैँ भएर रहनन्, स्त्रीलाई धौता बुझी, मान्नन् पितृ र मातृलाई बुझी खुब शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन्, कोही पढुन्ता पनि, धन ठुलो छ पनि भन्या सहज धन आर्जन गरौँला भनी। जाति धर्म रहेन क्षेत्रीहरूमा, जो छन् निचाहरू, शूद्रादि त तपस्वी होइरहनन्, ब्राह्मण सरीका बरु। त्रिधेर भ्रष्ट हुनन् पति र ससुराको द्रोह ठुलो गरी, यस्ता नष्ट कसरी मुक्त हुनन् संसार सागर तरी। यो चिन्ता मनमा भयो र अहिले सोधु पाए भनी, आयाको छु दया निधान कसरी तर्नन् सहजै पनि।
यस्तालाई उपाय तर्न सजिलो कुन हो यो आज्ञा गरी, मेरो चित्त बुझाई बक्सनुहोस्, वाक्यले जान्छन् तरी, क्याले जान्छन् तरी। नारदले दुनियाँ उपर गरी दया बिन्ती गर्यायो जसै, ब्रह्माजी पनि खुब प्रसन्न हुनुभयो, मर्जी भयो तसै। हे नारद सब पाप हर्न कन त रामायणैले सरी, अर्को मुख्य उपाय छैन सबको हित यही छ अमृत सरी। शम्भुदेखि सुनेर तत्त्व सब यो गान पार्वती गर्दछिन्, रामका नाम उपहारनी आनन्दमा पर्दछिन्, आनन्दमा पर्दछिन्। धेरै धेरै धन्यवाद। धेरै श्लोकहरू छन्, मैले मात्रै सबै वाचन गरेँ भने सबैको सुन्ने पालो हराउँछ। म यहाँ सबैलाई सुन्न पनि आएको हुँ। सबैलाई हाम्रो अध्यक्षज्यू लगायत उपाध्यक्षज्यू, सचिवज्यू, उद्घोषकज्यू सबैलाई हार्दिक नमन। सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूमा हार्दिक अभिवादन, स्वागत, नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद यति मिठो श्लोक वाचन गरिदिनु भएकोमा। जति सुने पनि यी भानुभक्तका श्लोकहरू कहिल्यै थकाइ लाग्दैन, रातभरि सुनिरहौँ राख्दाखेरि पनि समय बरु जाला, हामी त्यसबाट अगाउँदैनौँ। तर हजुरले भने जस्तै समयको पाबन्दीले गर्दाखेरि अलिकति कार्यक्रमलाई अगाडि बढाउन भने त्यसलाई बिट मार्न पर्ने हुन्छ। धन्यवाद। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामीसँग हुनुहुन्छ नेपाली साहित्य समाज न्युजिल्यान्डका पूर्व अध्यक्ष श्री सञ्जय शान्ति सुवेदीज्यू। कार्यक्रममा स्वागत छ सञ्जयज्यू। उहाँ अनलाइन हामीसँग जोडिनु भएको छ। कार्यक्रममा स्वागत छ सञ्जयज्यू।
म्युट रहेछ। नमस्कार है सम्पूर्ण मानवहरूमा नमस्कार। भानु जयन्तीको शुभकामना सम्पूर्ण नेपाली भाषी मानवहरूमा र नेपालीहरूमा भानु जयन्तीको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। म सम्बोधनलाई चाहिँ घटाएर मेरो रचनामै म जान चाहन्छु। म एउटा लघुकथा वाचन गर्न गइरहेको छु। मेरो लघुकथाको शीर्षक छ विदेशिनु। विदेशमा रहेको साथीसँग मेसेन्जरमा लामो कुराकानी गरेपछि आयुषले पनि विदेश जाने निर्णय गर्यो। स्नातकोत्तर गरेर निज विद्यालयमा मासिक 45,000 कमाई गरिरहेको आयुषले आफ्नो खर्च कटाएर जोगाएको पैसाले एउटा घडेरी र घर किन्न कम्तीमा 25 वर्ष लाग्ने हिसाब निकाल्यो। गाडी, घुमघाम र बिरामी पर्दाका खर्चिला अपव्ययको त हिसाब छुट्टै। साथीले सुझाए झैँ कि पिएचडी वा फेरि मास्टर्स गर्न र त्यस पश्चात वर्क भिसा अनि पिआर अनि केही वर्षमा आफ्ना सपना साकार। उसले बुझिसकेको थियो 20-30 लाख खर्चेर विदेशमा पढ्न गए पनि त्यो लगानी मात्रै हो, केही वर्षमा प्रतिफल आइहाल्छ। त्यही 20-30 लाख नेपालमा लगानी गर्दा नेपालमा के होला? उसले सोच्यो, कुनै सदुपयोग नहुने बरु व्यापार गर्दा निश्चित डुब्ने शङ्का गर्दै मन अमिलो बनायो। यसै पनि नेपालमा बेरोजगारी छ, मैले छाडेको जागिर अर्को बेरोजगारले पाउँछ। उसले पुण्य कमाउने चिन्तन गर्यो। उसले सोच्यो, म विदेश गएर न देशलाई घाटा न कसैलाई घाटा, बरु रेमिट्यान्सबाट फाइदा हुने, मैले पनि सिक्ने छु, कमाउने छु, देशको एउटा बोझ घट्ने छु भनी सोच्यो। अब उसले निर्णय गर्यो र निर्क्योल गर्यो विदेश जाने र ऊ अङ्ग्रेजी सुधार्न, आइल्स पढ्न र भिसाको परामर्श गर्न कन्सल्टेन्सीतिर लम्कियो। धन्यवाद।
धन्यवाद सञ्जयज्यू। कविताको बिचमा यो सानो लघुकथा छुट्टै एउटा मिठास लिएर आएको छ।
निकै मर्मस्पर्शी पनि रहेछ। धेरै धेरै धन्यवाद त्यसको लागि। अब हामीसँग हुनुहुन्छ न्युजिल्यान्ड नेपाल सोसाइटीका उपाध्यक्ष श्री विनोद आचार्यज्यू, आफ्नो रचना लिएर कार्यक्रममा स्वागत छ श्री विनोद आचार्यज्यूलाई।
नमस्कार सबैजनालाई। सुन्नुभएको छ?
सुनिएको छ।
यस कार्यक्रमका सभापति महोदय, सम्पूर्ण साहित्य प्रेमी साथीहरू, यो साहित्यको फाँटमा म घुम्दै गरेको धेरै समय भएको छैन, भर्खरै 3-4 महिना मात्रै भयो। तर त्यो भन्दैमा मलाई साहित्य मन नपर्ने होइन, मलाई साहित्य अति नै मनपर्छ। र अलिकति मेरो पारिवारिक हिसाबमा पनि साहित्यिक एउटा ब्लडको रिलेसन भएको हुनाले पनि होला, म यो साहित्यलाई छोड्न नसक्ने, जहाँ जुन देशमा गए पनि साहित्यलाई छोड्न नसक्ने एउटा चाहिँ रोग लागेको छ। सरी है, यहाँ डिस्टर्ब भयो। यहाँ म एउटा कार्यक्रममा पनि छु, यो साथीभाइहरूको कार्यक्रम घरमा चाहिँ एउटा कोठामा, सानो कोठाबाट चाहिँ बोल्दैछु। यसै क्रममा यो भानुभक्त आचार्यको जन्म जयन्तीकै सिलसिलामा जोडिएको कुरामा मैले दुई चारजना साहित्यिक स्रष्टाहरूलाई भेट्ने मौका पाएँ। त्यसमा चाहिँ प्रोफेसर जयराज आचार्य, जो भानुभक्त आचार्यको मलाई लाग्छ उहाँ नाति अथवा पनाति हुनुहुन्छ, उहाँसँग मैले सम्पर्क गर्न पाएँ र उहाँले सम्पूर्ण रामायणलाई अङ्ग्रेजी भाषामा चाहिँ ट्रान्सलेट पनि गर्नुभएको छ। उहाँको ठुलो then छ, उहाँलाई म सम्झन चाहन्छु। र यसै गरेर रामायणलाई चाहिँ शार्दुल विक्रीडित छन्दमा युट्युबमा सायद अरू साथीहरूले पनि सुन्नुभएको होला, अमेरिकाबाट सरू गुरागाई र मुरारी गुरागाईले बहुत मिठो भाषामा उहाँले प्रस्तुत गर्नुभएको छ, उहाँलाई पनि सम्झन चाहन्छु। त्यसै गरेर सिक्किम युनिभर्सिटीबाट चाहिँ प्रोफेसर लामा, कविता लामासँग पनि मैले सम्पर्क गर्न पाएँ। उहाँसँग टेलिफोनमा कुरो गरेँ। उहाँले चाहिँ भानुभक्त आचार्यकै विषयमा विद्यावारिधि गर्नुभएको छ, उहाँलाई पनि म सम्झन चाहन्छु। र आजको यो मेरो कविताको विषय अलिकति भानुभक्तसँग प्रत्यक्ष रूपमा सम्पर्क, मतलब संलग्न अथवा विषयसँग मिल्दोजुल्दो नभए पनि यो अहिलेको वर्तमान परिस्थितिमा कोभिडको कारणले हामीहरू चाहिँ छुट्टिएर बस्नु परेको छ। त्यही परिस्थितिलाई चाहिँ समेटेर एउटा कविता रचना गरेको छु। यसलाई चाहिँ यहाँहरूले आफ्नो भाषाले बुझिदिनु होला। कविताको शीर्षक छ अल्झिएछ जीवन। जीवन कसरी अल्झिएछ भन्ने कुरो चाहिँ मैले छोटकरीमा प्रस्तुत गर्न लागिरहेको छु। एउटै आकाशले समेटेको छ हामीलाई, एउटै आकाशले समेटेको छ हामीलाई, एउटै छ धरतीको धरातल, एउटै पानी जसले मेट्छ हाम्रो तिर्खा, एउटै त छ हावा पनि। तर सुदूर अति टाढा छ हाम्रो देश, सुदूर अति टाढा छ हाम्रो देश, सिमानाले घेरिएको, नियम कानुनले बाँधिएको, पुग्छ मन कतै कसैको नजिक, तर पुग्न सक्दैन यो शरीर। माटोको सुगन्ध, पानीको तिर्खा, पहाडबाट आउने खोलाको गुन्जन, खेतबारीहरूमा फलेका फलहरू, स्वदेशको माटोको सुगन्ध, शिशिर बनेर वसन्त भएर रमणीय ऋतुहरू भएर, तर टाढा लाग्दो रहेछ आफ्नै स्वदेश, तर टाढा लाग्दो रहेछ आफ्नो स्वदेश, जसले बनायो यो शरीर, यो कोमल मन, यो जीवन, टाढा गएर झन् बढेको छ माया, लगाव र चाहना, जीवनले दिएको भार स्वीकार गरी मोह, तिर्खा, परिवेश र कर्तव्यमा अल्झिएछ जीवन।
जीवनको मोडमा परिस्थिति र आवश्यकता अनि रोजाइ र खोजाइमा अल्झिएछ जीवन। कहिले सम्झौता छ, कहिले रहर छ, कहिले कर लागेको छ, तर निभाइरहेछौँ हाम्रो कर्तव्य धर्म कर्म सम्झेर, धर्म कर्म सम्झेर यसरी बितिरहेछ जीवन। आवश्यकता र बाध्यतामा बाँधिएर अल्झिएछ जीवन, अल्झिएछ जीवन। धन्यवाद, नमस्कार।
धन्यवाद। यति मिठो मर्मस्पर्शी, धेरैको जीवनमा मेल खाने यति मिठो शब्द सुनाउनु भएकोमा। कार्यक्रमलाई अगाडि बढाउन अब म यहाँ निम्त्याउन चाहन्छु नेपाली साहित्य समाज न्युजिल्यान्डका सदस्य स्रष्टा श्री ऋतु बरालज्यूलाई। कार्यक्रममा स्वागत छ ऋतुज्यू।
नमस्ते सम्पूर्णलाई। मैले चाहिँ आज एउटा कविता लिएर आएको छु। मेरो कविताको शीर्षक छ जीवन। ओइलिएर झरेको पात, रित्तो भएको रुख जस्तो, कलकल बग्ने खोला जस्तै रफ्तारमा हिँडेको छ जीवन। अनगिन्ती ताराहरूलाई पछ्याउँदैछ जीवन, धरतीमा बसी बसी गगन चुम्न भौतारिँदैछ जीवन। बाटो जस्तै भएको छ यो, कहिल्यै नटुङ्गिने, सपना जस्तै छ यो, उथल पुथल बार बार भइरहने। चङ्गा जस्तै उड्न खोज्छ, पखेटा काटिएको पन्छी हुन्छ। उजाड उजाड यो जिन्दगीमा हर बखत दुःख दुःखै मात्र हुन्छ। हावामा उड्छन् सपनाहरू, धुलो झैँ हुन्छन् मैलिएर। अन्धकार अन्धकार यो जीवनमा बाँच्नुपर्छ दुई मुठी सास लिएर। अन्धकार अन्धकार यो जीवनमा बाँच्नुपर्छ दुई मुठी सास लिएर। Thank you.
धन्यवाद ऋतुज्यू, यो यति छोटो अनि मिठो कविता लिएर यहाँ उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद। यसै गरी कार्यक्रमलाई अगाडि बढाउन अब निम्त्याउन चाहन्छु नेपाली साहित्य समाज न्युजिल्यान्डका अध्यक्ष श्री युवराज भण्डारीज्यूलाई कार्यक्रममा स्वागत छ। हजुरको म्युट भयो जस्तो छ।
धन्यवाद इन्दु काफ्लेज्यू र सम्पूर्ण आजका उपस्थित गणहरूलाई, मान्यवरहरूलाई मेरो प्रणाम छ। मैले एउटा कुरा सच्याउन चाहन्छु हजुरकोमा कि म न्युजिल्यान्ड साहित्य समाज न्युजिल्यान्ड नेपाली साहित्य समाज न्युजिल्यान्डको अध्यक्ष नभएर उपाध्यक्ष हुँ। अध्यक्ष चाहिँ न्युजिल्यान्ड साहित्य समाज साउथ नर्थ आइल्यान्डको मात्र हो। त्यो मैले चाहिँ सच्याउन चाहेँ।
हजुर,
र आजको प्रोग्राममा म अलिक ढिलो भएकोमा म सबै सामु क्षमा याचना चाहन्छु।
क्षमा चाहन्छु त्यसको लागि।
र भानु जयन्तीको उपलक्ष्यमा सबै श्रोता हाम्रा सङ्गीत प्रेमीहरूलाई, सङ्गीत मतलब साहित्य प्रेमीहरूलाई साहित्यप्रति रुचि बढोस् भन्ने कामनाको साथ मैले आफ्नो एउटा कविता सुनाउन जाँदैछु। धन्यवाद। कविताको शीर्षक छ ए मृत्यु। ए मृत्यु, तँ कहाँ छस्? म पर्खिरहेको छु, पर्खिरहेको छु, पर्खिरहेको छु, आउँदैनस्, तँ आउँदैनस्, आउँदैनस्, किन आउँदैनस्? तँ सत्य भए पनि तँमा समानता छैन, इमान्दारिता छैन, तँ घाती छस्, पक्षपाती छस्, मलाई छोडिस्, छोरी लगिस्, बुहारी लगिस्, नातिनी लगिस्, कारण के? तँ आउँदा या त मदिरा खाएर आउँछस्, बौलाएर चेत हराएर आउँछस्, एउटालाई लिन आउँछस् अनि अर्कोलाई लिएर जान्छस्, या नियम र नैतिकता फालेर, रिस र राग बेर पालेर जसलाई मन लाग्यो उसलाई चुनी चुनी लान्छस्। ए मृत्यु, म सय नागेको मान्छे, वर्षौंदेखि ओछ्यानमा उठ्न सक्दिनँ, बोल्न सक्दिनँ, हिँड्न सक्दिनँ, खान सक्दिनँ, दिसा पिसाब जान सक्दिनँ, तँलाई पर्खिरहेँ, तँलाई पर्खिरहेँ, अब पर्खन पनि सक्दिनँ, ए मृत्यु तँ कहाँ छस्? पर्खिँदा पर्खिँदा थाकिसकेँ, तँ आउँदैनस्, किन आउँदैनस्? म तँसँग डराउँदिनँ, पटक्कै डराउँदिनँ, त्यसैले तँ मसँग डराइस् कि? आउँदै गर्दा बाटोमा कतै हराइस् कि या तँलाई अरूको दुखमा रम्न मन लाग्छ? मलाई लाँदा कसैलाई दुख्दैन, कोही रुँदैन, त्यसैले मलाई छोडेर नौजवान लान्छस्, सबैलाई रुवाउँछस्, दुखाउँछस्, रुवाउँछस्, रमाउँछस्, तँ घाती छस्, पक्षपाती छस्, आइज मलाई लैजा, ए मृत्यु, ए मृत्यु तँ कहाँ छस्? धन्यवाद।
धन्यवाद युवराज भण्डारीज्यू, साह्रै मर्मस्पर्शी कविता सुनाउनु भएकोमा। अब हामीसँग लक्ष्मण भट्टराईज्यू जोडिनु भएको छ कि के कसो छ उहाँ?
लक्ष्मण सर हुनुहुन्न इन्दु बहिनी, विष्णु दाई पनि हुनुहुन्न, टिका सर हुनुहुन्छ। अब टिका सर मात्र हुनुहुन्छ यहाँ उपस्थित भन्न बाँकी।
हजुर हजुर, त्यसो भए कार्यक्रम अगाडि बढाउन उहाँलाई नै अनुरोध गर्दछु। अब उहाँको रचना वाचनको निमित्त स्रष्टा श्री टीका रेग्मीज्यूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। श्री टीका रेग्मीज्यू।
हजुर, धन्यवाद सञ्चालक मित्रज्यू। कार्यक्रममा गरिमामय उपस्थित जनाइदिनु हुने सम्पूर्ण महानुभावहरूमा म मेरो तर्फबाट एकमुष्ट अभिवादन टक्र्याउन चाहन्छु। आजको रचना वाचन कार्यक्रममा मैले पनि एउटा छोटो रचना लिएर आएको छु। यो चाहिँ अघि इन्द्र दाई भन्न मलाई मन लाग्यो, अब उमेरका हिसाबले पनि दाई हुनुहुन्छ होला। उहाँले भानुलाई सल्लाह भनेर एउटा कविता छोड्नु भएको थियो, निकै मिठो थियो। मैले चाहिँ भानुलाई चिठी नामक एउटा रचना राख्न गइरहेको छु। श्रद्धेय आदिकवि भानुभक्तप्रति नेपाली अभिवादन। आज तिमी कुन पुरीमा छौ त्यो त म भन्न सक्दिनँ, तर बाल्यकालमा पढेको तिम्रो अलकापुरी कान्तिपुरी नगरी मेरो कानमा अझै गुन्जिरहन्छ। कुनै बेला मेरो देश र मसँग अलिकति नेपाली पढ्ने अवसर पनि थियो। मैले सकेको केही कामहरू सदुपयोग गरेँ भन्ने मलाई लाग्छ। मेरा नेपाली पढाउने गुरुहरू श्री श्री प्रसाद लेप्चा, परमानन्द अधिकारी, हरिहर आचार्य र नेत्र प्रसाद रेग्मीलाई हृदयबाट नमन गर्दछु। त्यसै गरी मेरा पारिवारिक जनहरूमा मेरा पिताजी, हजुरबा र मेरा बडी पिताजीको ठुलो हात छ र उहाँहरूप्रति म ऋणी छु। आजको दिनमा मेरा हजुरबा, बडी पिताजी र आदरणीय गुरु नेत्र प्रसाद रेग्मी यो संसारमा हुनुहुन्न। उहाँहरूलाई भावपूर्ण श्रद्धाञ्जली मार्फत धन्यवाद टक्र्याउन चाहन्छु। श्री प्रसाद लेप्चा कहाँ हुनुहुन्छ म भन्न सक्दिनँ, तर उहाँहरूले देखाएको बाटोमा पथिक भएर हिँडे, त्यसैले जीवन धन्य भएको सम्झन्छु। भानु तिम्रो भूमिमा पाइला टेकेपछि नेपाली विषयमा माध्यमिक, उच्च माध्यमिक हुँदै महाविद्यालयसम्म अध्ययन गर्ने मौका पाएको थिएँ। त्यसैले आज तिम्रो महत्त्व बुझ्न सकेको छु। भानु, तिमीले लेखेको रामको कथा नेपाली भयो तिमीले लेखेर, त्यसैले रामायण आज नेपाली जनजिब्रोमा छ। भारतमा रामानन्द सागरले टेलिभिजन मार्फत घर घरमा रामायण भित्राएका छन्। कति नेपालीहरूले यही हिन्दी रामायण हेरेर चित्त बुझाएका छन्। एउटा सानो काम यादव खरेलले गरेका छन्, तिम्रो जीवनमा आधारित नेपाली कथानक चलचित्र बनाएर। धन्य यादव खरेलज्यू। फाटफुट बाहेक लामो समय भएछ नेपाली पुस्तकहरू पढ्न खासै अवसर नमिलेको, तर तिम्रा कविताका हरफहरू मुखाग्र नभए पनि तिम्रा कविताहरू प्रश्नोत्तर माला भक्तमाला, भोली कविता, रामगीता, घाँसी, बालाजी देख्या र कान्तिपुरी नगरी अझै दिमागमा आइरहन्छन्। भानु, कसले तिर्न सक्छ तिम्रो ऋण? तिम्रो सरल नेपाली कविता लेख्ने शैलीलाई मोतीराम भट्ट, लेखनाथ पौडेल, लक्ष्मीप्रसाद देवकोटा, बालकृष्ण सम, सिद्धिचरण श्रेष्ठ, धरणीधर कोइराला, पारसमणि प्रधान, हरिभक्त कटुवाल, राष्ट्रकवि माधव घिमिरेले निकै इँटाहरू थपेपछि आज नेपाली भाषाको बलियो जग बसाल्नुका साथै दरिलो इतिहास बनेको छ। भानु, तिमीले रामायणलाई नेपालीमा ओह्रालेपछि त चमत्कार नै भयो, नत्र भने मुठीभरमा सीमित भएकाहरूले मात्र रामायण पढ्दथे, किनकि यो संस्कृत र हिन्दीमा मात्र हुन्थ्यो। शब्द भण्डार र आकारमा सानो होला, तर महानताका हिसाबले अङ्ग्रेजी आदिकवि जोफ्री चाउसरसँगको हाराहारीमा मैले हजुरलाई देखेको छु। क्यान्टरबरी टेल्स पनि सरल अङ्ग्रेजीमा लेख्ने व्यक्ति जोफ्री चाउसर थिए। चाउसरभन्दा अगाडि कविताहरू ल्याटिन र फ्रेन्च भाषामा मात्र लेखिने गर्दथे। चाउसरलाई अङ्ग्रेजी साहित्यको पिता भनिन्छ भने भानु तिमीलाई पनि नेपाली साहित्यको पिता किन नभन्ने? रामायणको नेपाली अनुवाद बाहेक मेरो मनमा खिलिएका तिम्रा कविताहरूमा प्रश्नोत्तर माला र वधु शिक्षा अति नै सम्झन्छु। सन् 1927मा लेखिएको वधु शिक्षाले करिब 95 वर्ष पार गरेछ, तर सन् 1960को दशकमा आएको नारीवादी दृष्टिकोणले धज्जी उडाउँदा अलिक नमजा लागेको छ। शिक्षा पहिले कि दर्शन या वाद पहिले? शिक्षा बिना वाद आउनै सक्दैन होला। तोकेर नारीलाई सुझाइएको त्यो बेलाको अर्तीले आजको युगका नारीहरूलाई ओखतीको काम नगर्ला, तर वधु शिक्षालाई खुल्याइनु भन्दा पनि आवश्यक सुधार गर्नुपर्छ भन्ने मलाई लाग्दछ। अब फेरि भाषाकै कुरा गरौँ। भाषा यस्तो चिज रहेछ, यसले नेपाली जातित्व, संस्कृति र चिनारी बोक्दो रहेछ। त्यसैले त आफ्नो मातृ पितृभूमिबाट टाढा भए पनि नेपाली भाषालाई हामी पछ्याइरहेका छौँ। न्युजिल्यान्डमा सञ्चालन भएका नेपाली कक्षा र आज सञ्चालन भइरहेको रचना कार्यक्रम लगायतका अन्य भाषिक कक्षाहरू तिम्रै उपज हुन् भानु। भाषाको सूत्र मार्फत प्रवासीहरूलाई प्रेरणा जगाइदिनु हुन अनुरोध गर्दछु। चिन्ता यसको छ, प्रवासमा रहेका नेपाली भाषीहरूले नेपाली भाषालाई कति बोक्लान् र फैलाउलान्, अनुमान गर्न त्यति सजिलो छैन। नयाँ पुस्तामा यसको महत्त्व सार्न प्रयत्नरत छ पहिलो पुस्ता, तर दोस्रो पुस्ताले कति बोक्न सक्छ अहिले भन्न सक्ने अवस्था छैन। आशा गरौँ राम्रैसँग पुस्तान्तरण होला। दक्षिणी प्रशान्त महासागरे अटेरवा दक्षिणी द्वीपस्य ओटीपोटी नामम आदि कवि भानुभक्तप्रति जन्म दिवस्याम शुभकामनाएँ। धन्यवाद।
अत्यन्त सुन्दर टीका रेग्मीज्यू। इतिहास पुस्तान्तरण हुन धेरै व्यक्तित्वको हात हुने गर्दछ भन्ने कुरा चाहिँ हजुरको यस रचनाले प्रस्तुत गरेको छ, त्यसका लागि धेरै धेरै धन्यवाद। दाइ, के हामीसँग जोडिनु भएको छ त लक्ष्मण भट्टराईज्यू अनि हाम्रो विष्णु पोखरेलज्यू, उहाँहरू?
कोही पनि विष्णु दाईले मलाई फोन गर्नुभयो तर जुममा जोडिनु भएको छैन। हामी अब अगाडि नै बढ्नु के अरे इन्दु बहिनी, अरू जोडिनु होला जस्तो लाग्यो।
हजुर, त्यसै गरौँ होला होइन।
हजुर,
आजको यस भानु जयन्ती विशेष रचना वाचन कार्यक्रम सञ्चालन गर्ने अवसर प्रदान गरेकोमा नेपाली साहित्य समाज न्युजिल्यान्ड प्रति आभार व्यक्त गर्दै कार्यक्रम समापन गरिदिनु हुन यस कार्यक्रमका सभाध्यक्ष डाक्टर वीरेन्द्र केसीज्यूलाई अनुरोध गर्दै म भने आज यहाँबाट हजुरहरूबाट बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद।
धन्यवाद इन्दु बहिनी। साह्रै सरल, सहज र मिठोसँग कार्यक्रम सञ्चालन गर्नुभयो, त्यसको लागि म नेपाली साहित्य समाज न्युजिल्यान्डको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, फेसबुक मार्फत जोडिनुभएका सम्पूर्ण साहित्यप्रेमी महानुभावहरूमा म साहित्यिक नमन गर्दै हजुरहरूको यो समयको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाली साहित्य समाज न्युजिल्यान्डले भानुभक्त आचार्यको 209 जन्म जयन्तीको अवसरमा सञ्चालन गरेको भानु जयन्ती विशेष कार्यक्रमको यो सन्दर्भमा म भानुभक्तप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। नेपाली साहित्य समाज न्युजिल्यान्डले विभिन्न समयमा विभिन्न प्रकृतिका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। त्यस अन्तर्गत नेपाली साहित्यिक आकाशका अग्रज साहित्यकारहरूलाई सम्झने, सम्मान गर्ने, उहाँहरूबाट प्रेरणा लिने र नेपाली भाषा र साहित्यको जगेर्नामा आफूले जे जति टेवा पुर्याउन सकिन्छ त्यसको लागि प्ररण लिने अभिप्रायले सञ्चालन गरिने विभिन्न कार्यक्रमको श्रृङ्खला अन्तर्गत यो एउटा अर्को हाम्रो सार्थक प्रयास थियो र यो प्रयासमा हजुरहरूको उपस्थितिले यसलाई सौन्दर्य र साहित्यिक बनायो। आजको कार्यक्रममा सुनेका सिर्जनाको प्रकृतिका हिसाबले विविध प्रकृतिका रचनाहरू हामीले सुन्ने अवसर पायौँ। हामीले रामायणका मिठा मिठा श्लोकहरू सुन्न पायौँ। वधु शिक्षालाई विभिन्न एङ्गलबाट हामीलाई सुनाउनु भयो, आफ्ना दृष्टिकोणहरू राख्नुभयो। नारी प्रधान एउटा रचना पनि हामी सुन्यौँ। अघि हाम्रो कार्यक्रम सञ्चालक इन्दु काफ्ले बहिनीले भने जस्तै विभिन्न रचनाहरूको बिचमा हामीले एउटा लघु कथा सुन्यौँ। कोरोनाको बारेमा हामीले दुईवटा कथा सुन्यौँ, सरी कविता सुन्यौँ, सारी नारी प्रधान। यो हिसाबले हेर्दा एउटा फुलबारीका विभिन्न फुलहरू जस्तै हामीले आजको यो कार्यक्रममा साहित्यका विभिन्न रसहरू रसास्वादन गर्ने अवसर पायौँ। यो अवसर जुटाइदिनको लागि हजुरहरूले जुन समय दिनुभयो र आफ्नो सिर्जनाहरू यहाँ सुनाइदिनु भयो, त्यसको लागि म पुनः नेपाली साहित्य समाज न्युजिल्यान्डको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। रचनामा विविधता जस्तै भौगोलिक हिसाबले पनि आज हामी नेपालदेखि न्युजिल्यान्डसम्मका स्रष्टाहरू यहाँ जम्मा भयौँ। त्यसको लागि नेपालबाट जोडिनुभएका हाम्रा इन्द्र सर र उषा म्याम उहाँहरूप्रति पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम तयार गर्ने क्रममा आफ्नो ठाउँबाट योगदान पुर्याउनु हुने नेपाली साहित्य समाज न्युजिल्यान्डका उपाध्यक्षद्वय युवराज भण्डारी, नमिता दवाडी, त्यस्तै कार्यक्रम सञ्चालक इन्दु काफ्ले बहिनी, टिका रेग्मी सर, हजुरहरू सबैप्रति पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। अघि सन्तोष सरले म भानुभक्तको बारेमा, उहाँको व्यक्तित्व र कृतित्वको बारेमा म त्यति भन्न योग्य छैन भन्नुभयो, तर त्यति भन्दा भन्दै भानुभक्तको बारेमा यति मिठोसँग समरी सबै सुनाएर जानुभएको छ। अत्यन्तै खुसी लाग्यो, अत्यन्तै खुसी लाग्यो। वास्तवमा हो, हामीले हेर्ने हो भने जस्तो चन्द्रमामा पनि दाग छ भन्ने भन्छौँ, भानुभक्तले संस्कृतबाट नेपालीमा उल्था गरेको रामायण हामी जब गहिरेर हेर्छौँ, रामायणभित्रका रामायणको मुख्य पात्र रामकै बारेमा पनि त विवाद आउँछ नि। श्रीमतीलाई अग्नि परीक्षा लियो भन्ने, श्रीमतीको पेटमा बच्चा आउँदा के अरे वनवास जानु पर्यो भने त्यो भित्र पनि त्यो किसिमका विवाद पनि आउँछ। अब विभीषणको कुरा गर्दाखेरि पनि अब रावणको परिवारको मान्छे रामलाई साथ दिने अथवा कुलको हिसाबले हेर्दा कुलप्रति उहाँले चाहिँ घात गरेको भन्ने पनि कुरा आउँछ, किनभने उहाँले आफ्नो कुललाई छोडेर रामतिर। तर समग्रमा हेर्नुपर्छ जस्तो लाग्छ मलाई। कुनै पनि घटनाका एउटा एउटा अङ्ग हेरेर कोही व्यक्ति विशेष अथवा हाम्रा कृतिहरूप्रति आक्षेप लगाउनुभन्दा त्यसको समग्रतामा हेर्नुपर्छ जस्तो लाग्छ। हामीले पनि आजको यो कार्यक्रमबाट हामीले त्यही निष्कर्ष निकाल्यौँ। भानुभक्तको बारेमा डाक्टर सन्तोष भण्डारी सरले हामीलाई सुनाउँदै गर्दा उहाँले त्यही भन्नुभएको लास्टमा समग्रमा संक्षेपमा भन्नुपर्दा भानुभक्त हामी नेपाली भाषा साहित्यको लागि उहाँले धेरै ठुलो योगदान गरेर जानुभएको छ। त्यसैको कारण हामी आज जम्मा भयौँ र उहाँप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गऱ्यौँ। यति भन्दै म फेरि हजुरहरूको यो उपस्थितिको लागि धन्यवाद दिँदै फेरि नेपाली साहित्य समाजका आउँदा दिनहरूमा भेट हुनेछ र हजुरहरू फेरि जोडिनुहुनेछ भन्ने आशा राख्दै आजको कार्यक्रम यही अन्त भएको निवेदन गर्न चाहन्छु। हजुरहरूको समय सुखद रहोस्। धन्यवाद।